नमस्ते, म सोनु छेत्री र हिजो आज तपाईहरुले धेरै नै कन्ट्रोभर्सियल न्युजहरु भेटिराख्नु भएको छ होला। साथै तपाईहरुले मेरो च्यानलमा पनि भेट्नुभयो होला एउटा भिडियो जहाँ मैले एकजना दाजुलाई रिप्लाई दिँदै भिडियो बनाएको थिएँ। साथै मैले नाम त लिएको थिइनँ, तर ती दाजुको चाहिँ मैले एउटा भिडियो भेटेँ कि न्युज च्यानलमा कतिपय एक दुईवटा न्युज च्यानलमा अपलोड भएको थियो, जहाँ मैले सुने कि सोनु छेत्री अगर आफ्नो कला संस्कृतिलाई देखाउन साँच्चै नै लजाउँछन् भने किन हाम्रो नर्थ इस्ट गोर्खा फेस्टिभलमा आएर किन अवार्ड लिए? त्यो चिजले चाहिँ मलाई धेरै नै हर्ट भयो कि धेरै नै रिस उठ्यो मलाई। किनकि अगर म त्यस्तै लजाउने खालको मान्छे थिएँ भने मैले आफ्नो युट्युब च्यानलमा भिडियो नै हाल्ने थिइनँ, साथै मैले आफ्नो फेसबुक च्यानलमा भिडियो नै हाल्ने थिइनँ, साथै मैले आफ्नो इन्स्टाग्राम एकाउन्टमा पनि मैले स्टोरीहरू हालेर मैले सर्वस्व भारतवर्षमा बस्ने गोर्खाहरूलाई मैले आह्वान गर्ने थिइनँ कि तपाईँहरू पनि नर्थ इस्ट गोर्खा फेस्टिभलमा आउनु होला भनेर। र मैले आफू जाने एक घन्टा अगाडि पनि मैले यसरी नै बसेर एउटा भिडियो बनाइरहेको थिएँ र मैले त्यहाँ भनिरहेको थिएँ कि सबैजना आउनु होला, म पनि जाँदैछु है, त्यहीँ भेट गरौँला भनेर। अरे भाइ, म लजाउने भए त म बनाउनै थिइनँ नि। र त्यहाँ चाहिँ मैले एउटा शब्दको उपयोग गरिरहेको थिएँ जुन चाहिँ थियो तिमीहरू मुलाहरू। र त्यो तिमीहरू मुलाहरू भनेको शब्द चाहिँ मैले आक्सुको लागि होइन, न कि जो मेरो सपोर्टमा छन् तिनीहरूको लागि होइन, जो मेरो सपोर्टमा हुनुहुन्छ तिनीहरूको लागि पनि बिल्कुल होइन। मैले त्यो शब्द चाहिँ कसको लागि उपयोग गरेको भन्दाखेरि जसले जसले मलाई कमेन्ट गरे, जसले जसले मलाई भने, साथै ती दाइले मलाई भिडियो बनाएर भने कि भाइ तैँले किन भिडियो हालिनास् नर्थ इस्ट गोर्खा फेस्टिभलको? अरे भाइ हालेको छु, गएर हेर्न एकचोटि मेरो च्यानलमा, एकचोटि हेर, मेरो युट्युब च्यानलमा गएर हेर, हालिरहेको छु मैले भिडियो। अब त्यो हालिहाली नै कसैलाई भन्दाखेरि तपाईँले धरदिन एउटा खाना खानुभयो, गएर काहीँ गएर कुनै फेस्टिभलमा गएर खाना खानुभयो, तपाईँले त्यो मान्छेलाई भन्नुभयो कि भाइ तैँले किन खाना खाइनास् भनेर न्यु खोज्नुभयो भने त तपाईँले न्यु खोज्ने कुरो आयो नि त त्यहाँ। अब उसले मसँग पहिलो न्यु खोज्दैछ नि त, म त न्यु खोज्नु पर्यो त्यहाँ। ऊ मसँग नराम्रो रेस्पेक्ट पाउनको लागि रेस्पेक्ट दिनु सिक्नुपर्छ। उसले मलाई बिना रेस्पेक्टले कुरा गरे त म पनि किन रेस्पेक्ट दिन्छु भाइ? रेस्पेक्ट दिनु कुनै कुरै आउँदैन नि त। त्यही भएर मैले त्यो शब्दको प्रयोग गरेको हो र यो शब्द चाहिँ मैले कुनै आक्सुको लागि प्रयोग गरेको होइन, न हाम्रो गोर्खाली पुरै सर्वस्व भारतवर्षमा बसोबास गर्ने गोर्खाको लागि मैले उपयोग गरेको हो, बल्कि मैले त्यो शब्द चाहिँ तिनीहरूको लागि उपयोग गरेको हो जसले मलाई भिडियो हाली हाली पनि मलाई यो सवाल उठाए, मलाई उम्लो ठड्याए, मैले तिनीहरूको लागि उपयोग गरेको हो। आज तपाईँहरू धेरै नै रिसाउनु भएको छ होला मसँग कि सोनु भाइले किन यस्तो भने, सोनु भाइ त पहिले यस्तो भन्ने थिएन। आजसम्म म कुनै पनि कन्ट्रोभर्सीमा परेको थिइनँ, यही हो मेरो फर्स्ट टाइम कन्ट्रोभर्सी। मेरो 4 वर्षको युट्युब इतिहासमा तपाईँहरू हेर्न सक्नुहुन्छ, आजसम्म म कुनै पनि कन्ट्रोभर्सीमा परेको छुइनँ। यही हो मेरो फर्स्ट कन्ट्रोभर्सी र यो बाध्य भएर म भिडियो बनाउँदैछु र त्यो भिडियो पनि मैले बाध्य भएर बनाएको हो, किनकि मलाई रिस उठ्यो, धेरै नै रिस उठ्यो। त्यो शब्द चाहिँ ती दाइले पनि उपयोग गर्न हुने थिएन कि अगर सोनु छेत्री आफ्नो कला संस्कृतिलाई देखाउन लजाउँछन् भने किन भिडियो किन आए हाम्रो नर्थ इस्ट गोर्खा फेस्टिभलमा, त्यो शब्द उनले पनि उपयोग गर्नुहुने।